नमस्कार यहाँहरू सबैजनालाई। मैले आज हाम्रो लगभग 14 घन्टाको मार्चे ट्रेकलाई हजुरहरूलाई छोटो समयमा देखाउने प्रयास गर्दैछु। धैर्यतापूर्वक हेरिदिनु होला। हाम्रो यात्रा बिहान 6 बजेतिर सुरु भयो। एकदम डाँडामा पुरा बादल लागिरहेको छ। हाम्रो मार्फाबाट सुरु भएको यात्रा एकैछिन अगाडि म निस्केर यो हाई डेन्सिटी एप्पलको फलिरहेको स्याउलाई निहालेँ, साथीहरूलाई कुरेँ र बिस्तारै अगाडि बढेँ। अगाडि बढ्दै जाँदा बिहानै कालीगण्डकी नदीको दर्शन गर्ने अवसर मिल्यो।
जाने ठाउँ भनेको परको त्यो कुहिरोले देखेको ठाउँ हो। अब हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, म कुरिराखेको छु यहाँ।
ऊ पर देखिएको त्यो डाँडाको छेउमा देखेको मैले जुम गरेर देखाउँदैछु, त्यहाँ पुग्ने हो हामी।
तिनजना युवाहरू अगाडि अगाडि आउँदैछन्, एकजना भाइ ऊ पछाडि आउँदै हुनुहुन्छ।
हामीले यो छैरोतिर जाने कालीगण्डकीको पुल तर्दैछौँ। यो झोलुङ्गे पुलबाट हामी पारी जाँदैछौँ। पानी परिरहेको छ, छाता बोकेको छौँ, तातो पानी थर्मसमा बोकिरहेको छौँ। अत्यन्त उत्साहजनक यात्रा अगाडि बढ्दैछ हाम्रो। हामी अगाडि बढ्दै जाँदाखेरि यस्तो एट्र्याक्टिभ सानो सानो फल, रातो भएको फलहरू देख्यौँ। यस्तो खालको फलहरू, जङ्गली फलहरू यदि चिनेको छैन भने चाहिँ खानु हुँदैन भनेर साथीहरूले सुझाउनु भयो। प्राय एट्र्याक्टिभ फलहरू पोइजनस हुन्छन्। फेरि अर्को झोलुङ्गे पुल आयो, हामीले त्यसलाई क्रस गऱ्यौँ।
ऊ पर देखेको चाहिँ त्यो धौलागिरी आइसफल हो। त्यहाँभन्दा तल यो टुकुचेभन्दा माथि झोङ भन्ने ठाउँमा स्याउ बगैँचाहरू देखिएको छ। कालीगण्डकी नदी बगिरहेकी छन्। अलिअलि गर्मी बढ्न थालिसक्यो। अझै उकालो बाटो त सुरु भएको छैन, तैपनि हामी हिँड्दैछौँ। साथीहरू अगाडि अगाडि पुगिसक्नुभयो।
हामी त्यहाँ जाँदै गर्दाखेरि एउटा लोकेसन म्याप देखियो, त्यसबाट चाहिँ मार्चेसम्म पुग्ने बाटो पनि देखाएको रहेछ। यहाँ अशोक सरले हामीलाई देखाइराख्नुपर्छ आफ्नो हातले कसरी कसरी जाने भनेर। त्यो ठाउँमा पुगे पछाडि हामी सिधै उक्लिनु पर्ने रहेछ। आजको यात्रा चाहिँ खुब रमाइलो हुने भयो, एकदम ठाडो उकालो पनि उक्लिने भयो जस्तो छ। यो चोखोपानी गाउँमा आउँदाखेरि यो चोखोपानी खोलो भेटियो बाटोमै। पानी अत्यन्त सफा छ, तर हामीले अब कसरी तर्ने होला भनेर यसलाई तर्ने ठाउँ खोजिरहेको छौँ। जाँदा जाँदै यहाँ साथीहरूले ठ्याक्कै एउटा फड्के भेटाउनु भयो, काठ हालेर ठ्याक्क गाउँलेहरूले बनाउनु भएको रहेछ। अब हामी त्यही फड्के तरेर पारी जाँदैछौँ। यो खोला चाहिँ सजिलैसँग तरियो है। हामी बिस्तार बिस्तार अगाडि बढिरहेका छौँ।
यो हिँड्ने ठ्याक्कै बाटो त रहन्छ, तैपनि पुरै बाटो पहिलाउँदै पहिलाउँदै हिँडेछ। हाम्रो साथीहरूले छोडेर हिँड्नुभएको थियो अघि नै दुईजनाले, अहिले उता देखिँदैछ। चुच्चे ढुङ्गो उही टुङ्गो भने जस्तै हामी चाहिँ एउटै ठाउँमा पुग्ने हो, जसरी नै भेट भइहाल्छ।
हिँड्दा हिँड्दै दुईजना साथीहरू चाहिँ छुट्नुभयो। फेरि हामी अगाडि बढ्दैछौँ, जङ्गलभित्र पसिसक्यौँ, तर जङ्गलमा कतै कतै हरायौँ हामी। हामीले बाटो पहिल्याउन सकेनौँ। त्यसलाई खोज्दै खोज्दै अगाडि त बढिरहेछौँ हामी। यो पर्फेक्ट बाटोमा चाहिँ हिँडेका छैनौँ है यहाँ।
भेट्नु भयो भने त अघि त्यहाँ पुल तरेर गएको हो, पुल भेटिएन।
उता साथीहरूले पनि बाटो चाहिँ भेटाएको रहेछन् है। अनि हामीले फोनबाट कुरा गऱ्यौँ, दुवैले आफ्नै तरिकाले फेरि बाटो पहिल्याउने प्रयास गऱ्यौँ।
बाटो भेटाइयो। यो खोलो तर्नलाई यस्तो खालको पुल हालेको रहेछ। यो पुललाई
अब भने हाम्रो बाटो उकालोतिर लाग्यो। उकालो चढ्दै चढ्दै जाँदाखेरि माथि पुगेपछि हामीले फेरि चोखोपानी खोलालाई एकचोटि फर्केर हेऱ्यौँ। माथिबाट घाम नीलगिरी हिमालको छेउबाट उदाउँदै रहेछ। यो हाम्रो फर्स्ट ब्रेक हो। हामीले यहाँ बस्यौँ, एकैछिन पानी खायौँ, चिया खायौँ, एकछिन रेस्ट गऱ्यौँ, लामो सास फेऱ्यौँ अनि त्यस पछाडि फेरि हाम्रो बाटो अगाडि बढ्न थाल्यो। हाम्रो बाटो उकालै उकालो अगाडि बढ्दैछ। एकदम राम्रो सुन्दर यहाँ नेचुरल रेन फरेस्टको एरिया सुरु भयो। धुपी सल्लाहहरू वरपर देखिएका छन्। सबै साथीहरू हाँस्दै हाँस्दै कराउँदै कराउँदै एकदम प्रफुल्ल मुद्रामा हाम्रो बाटोलाई अगाडि बढाइरहेका छौँ।
हेलो साथी हो, के छ के छ?
एकदम म्युजिकल जर्नी छ।
यो जङ्गलमा किराहरूको, चराहरूको एकदम मिठो आवाजहरू, धुनहरू सुन्दै हामी अगाडि बढिरहेका छौँ। उकालो उक्लिँदैछौँ।
यहाँ नयाँ ऐसेलु जस्तो यो के देखियो?
पिङ्कल अस्ति दिएको थियो, कसले दिनुभएको थियो?
तारा तारा दिदीले दिनुभयो हो, तर यो हो कि होइन थाहा भएन। अब यो खानु हुन्छ कि हुँदैन थाहा भएन साथीहरू, खान चाहिँ नखानुहोस्, टिप्न चाहिँ टिप्नुहोस् है। अह
माथि दिने
माइला के हो यो?
ए त्यति हो,
यो खानु हुन्छ यो? तल हेरे टुसा, माथि हेरे टुसा। ओहो कति निकाल।
गजब देखिएछ त।
माइला माथि जाने यार।
पसिनै पसिना भएछ नि
तिमी पनि रिसिङको, हामी पनि रिसिङको, लाई
पनि ऋषिको।
लौ हो माया
है माया किसिम किसिमको।
ल है होइन नाच।
के हो यो? के छ? टावे? ओहो खानुहुन्छ यो? अह देखाइ त मलाई। ओहो
कसले मान्छेले नै उकाएर राखेको
भर्खर माइलाले उक्केको।
यसमा त एकदमै पिटमस नै हो जस्तो, पिटमस हो क्या यो, नेचुरल पिटमस। यसमा त यति मजाले बिउ पनि यति मजाले रोप्यो भने रमाएर आउँछ क्या बिरुवा त।
आहा है, भेरी गुड।
जर्मिनेसनको लागि एकदम राम्रो छ कि, जुनैको लागि पनि गमला फुलको लागि पनि अत्यन्तै राम्रो छ।
यहाँ फेरि हामीले यो स्थानीय रूपमा पाइने वाइल्ड स्ट्रबेरी देख्यौँ। त्यसलाई टिपेर हेर्दा अत्यन्त राम्रो फ्लेभर रहेछ यसको। फेरि हामीले यस्ता वनका ठुटाहरू, वृद्ध बोटहरू, यङ बोटहरू हेर्दै हेर्दै अगाडि बढिरहेछौँ।
आहा केरा खाने टाइम हो,
Second half time.
Second half time. आहा साथीहरू सब रुझिया छ नि त।
यस्तो थाकेको बेला पाकेको केरा के चाहियो र अरू। मजाले केरा खाइयो, एकछिन बसियो, सुस्केर हालियो, त्यस पछाडि माथि चढ्न थालियो। मैले त केराको गुदी मात्रै नभएर बोक्रा पनि मजाले स्वाद लिई लिई खाएको छु। साथीहरूले पनि मजाले खानुभयो, रमाइलो भयो। उकालो त्यति भयङ्कर ठाडो उकालो त छैन, एकदम तर्पाए तर्पाए परेको उकालो, एकदम जेन्टल स्लोप भएको उकालो उक्लिँदै उक्लिँदै हामी अगाडि बढ्दैछौँ।
ए काउली च्याउ यो चाहिँ टिप ग्यारेन्टीको साथ।
फेरि हामीले यहाँ अर्को नयाँ कुरा देखियो, यो च्याउ हो। यसलाई काउली च्याउ भन्छन्, काउली मसरुम। खाँदाखेरि अत्यन्त मिठो हुन्छ, हेर्दाखेरि काउली जस्तो देखिन्छ। यसलाई हामीले हार्भेस्ट गऱ्यौँ, सबैले कलेक्सन गर्दै गर्दै प्लास्टिकमा राख्दै राख्दै हिँड्यौँ, किनकि हामी भरे भोलि घरमा फर्केपछि फेरि यसलाई खानुको लागि खुब रमाइलो हुन्छ, यो यात्राको पनि सम्झना आउँछ भनेर हामी सबैले यो काउली च्याउलाई चाहिँ कलेक्सन गर्दै गर्दै अगाडि बढिरहेछौँ।
ए सर के हो यो?
हजुर
काउली हो?
हजुर, यो काउली च्याउ यो चाहिँ मैले एकदम आनन्दले चिन्ने च्याउ यो मात्रै हो, खाना योग्य।
है।
हामी जङ्गल क्रस गर्दै जाँदाखेरि धेरै उपयोगी कुराहरू देख्यौँ यहाँ। यो वाइल्ड रोज हो, वाइल्ड रोज पनि मजाले फुलिरहेको रहेछ, तर सिङ्गल पेटलवाला। हामी ऱ्याम्बलिङ रोज भनेर पनि चिनिन्छ। हामी एग्रिकल्चरिस्ट भएको कारणले गर्दाखेरि अलिकति यसमा पनि अलिकति केही समय खर्च्यौँ हामीले। यसरी वाइल्ड रोज यहीँ छ। मसरुमहरू त कति हो कति, अब यहाँ इडिबल हुन् कि नन इडिबल हुन् तिनीहरूलाई पहिल्याउन त गाह्रो भयो। हामीले एकदम चिनेकालाई मात्रै हेऱ्यौँ। त्यस्तै हेर्नुहोस् न यहाँ यो वाइल्ड स्ट्रबेरी। अब हाम्रोमा पर्याप्त मात्रामा रिसर्चहरू हुने भने यो यस्तो मिठो फ्रेग्रेन्स रहेछ यसको यो सुगन्ध यो स्ट्रबेरीको। तर हामीले खान चाहिँ डरायौँ, नखाइरहेको भएको कारणले गर्दाखेरि कता पोइजनस केही अरू कुरा हुन्छ कि जस्तो लाग्यो। तर यो चाहिँ स्ट्रबेरी नै हो। स्ट्रबेरी अब हामी ब्रिडिङमा काम गर्ने हो भने चाहिँ अत्यन्त सम्भावना बोकेको रहेछ। अब केही पर्फ्युमहरूमा यो स्ट्रबेरी अथवा केकहरूमा यसको फ्रेग्रेन्स, यसको यो सुगन्धलाई मिसाउन सक्यो भने कति राम्रो हुन्थ्यो होला। यसरी हामी घरि टेक्निकल कुराहरू गर्दै घरि यो जङ्गलको बारेमा घरि प्रकृतिको बारेमा कुरा गर्दै गर्दै अगाडि बढिरहेछौँ। यात्रा एकदम कन्टिन्युसली हामी बिसाइ मार्दै मार्दै अगाडि बढिरहेका छौँ। एकदम सुन्दर यो रेन फरेस्ट एरिया आएको छ। ठुल्ठुला धुपीका रुखहरू, सल्लाका रुखहरू देखिन्छन्। साह्रै मनमोहक छ यहाँको दृश्य। साह्रै यो यति मनमोहक छ। अब यो रेन फरेस्टलाई हेर्दाखेरि अब यहाँ मैले शब्दमा विस्तार गर्न एकदम धौधौ परिरहेको छ मलाई। यो जङ्गलको बिचमा एउटा घर जस्तो देखियो, गोठ थियो अथवा घर थियो। यहाँ मान्छेहरू बस्दा हुन् सायद। यहाँ अलिकति भत्किएको घरहरू जस्तो देखियो। यो चाहिँ भोजपत्र प्लान्ट, पहिला पुराणहरू लेख्न ऋषिमुनिहरूले यही प्लान्टको यो बोक्रालाई युज गर्थे भन्ने कुरा पनि यहाँ विनय भाइले सेयर गर्नुभयो।
के छ हो साथी हो?
हामी सबै लखतरान परेका छौँ, सबै थकित हुनुहुन्छ। हातमा चाउचाउको पोको लिँदाखेरि पनि यस्तो आनन्द आउँदो रहेछ थाकेको बेलामा त साह्रै रमाइलो। चाउचाउ खायौँ, पानी खायौँ, अनि फेरि हाम्रो यात्रा फेरि अगाडि बढ्यो। यस्तो हाइकिङ गर्दाखेरि यस्तै सानसानो कुराले चाहिँ रमाइलो दिँदो रहेछ। एकदम साना साना मसिना झिना जस्ता देखिने कुरा तर साह्रै मेमोरेबल हुँदो रहेछ। यहाँ यो चिमाल भन्ने सेतो गुराँस देखिएको छ। यो गुराँस त गुराँसै हो, तर सेतो फुल्ने गुराँस। यतिखेर यो फुल फुल्ने समय होइन, त्यो कारणले गर्दाखेरि हामीले फुललाई चाहिँ देख्न सकेनौँ। तर फुल फुलिसकेर मजाले फलहरू लागेको चाहिँ देख्यौँ है। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यी फलहरू पनि देखेको छ। यसरी नयाँ नयाँ भेजिटेसन चाहिँ हामीले हेर्दै हेर्दै अगाडि बढिरहेछौँ।
ओहो साथीहरू, के छ नि हालखबर?
एकदम
गर्मी चिसो चिसो।
अब यो हेर्नुहोस् न, कस्तो आकर्षक क्रिसमस ट्री जस्तो देखिने प्लान्ट छ यहाँ। यो क्रिसमस ट्री नै होला, यो नेचुरली ग्रोन भएको क्रिसमस ट्री। पात यति राम्रो छ, यति सुन्दर छ, यसलाई सहर बजारमा सजाउने हो भने कस्तो देखिएला। जस्ट एकचोटि इमेजिन गर्नुहोस् त, कस्तो राम्रो हुन्छ होला।
अब चाहिँ हामी लगभग लगभग टपतिर आइपुग्यो। अब ठुलो जङ्गलहरू छैन, यस्तो खालको भेजिटेसन देखिन थाल्यो। यहाँ लगभग 3600 3700 मिटर हाराहारीमा आइयो होला जस्तो अनुभव भइरहेछ। तल तल हेर्दाखेरि चाहिँ जङ्गल छ, अब माथि चाहिँ जङ्गल छैन।
भाइहरू के लायो? कता लायो?
हामी एकदम मार्चेको नजिक नजिक आइपुगेका छौँ। अब धेरै उक्लिन छैन जस्तो लाग्छ मेरो विचारमा, तर उकालो चाहिँ एकदम ठाडो उकालो छ। अबको उकालो भनेको त्यस्तो तेर्सो उकालो उक्लिन पाइँदैन। यहाँ पर हामीले पुरै याकको बथानै देख्यौँ, याकहरू चरिरहेका छन्। एकदम राम्रो देखिएको छ। वेदर यस्तो छिटो चेन्ज हुँदो रहेछ, यहाँ सेकेन्ड सेकेन्डमा मौसम परिवर्तन भइरहेको हुन्छ। अब यो भर्खर घाम लाग्छ, भर्खर कुहिरोले छोप्छ, यस्तो एमेजिङ, आहा साह्रै साह्रै रमाइलो छ। यहाँ साथीभाइहरूले एकदम मिठा मिठा गफ गरिरहनु भएको छ। कसैले आफ्ना बाल्यकालका कुरा गरिराख्नु भएको छ, कसैले अहिले प्रेजेन्टमा भोगिरहेको सुख एउटा अनुभूतिलाई सेयर गरिराख्नु भएको छ। म चाहिँ मस्त लडेर यहाँ प्रकृतिको आनन्द लिइरहेको छु, एकदम इन्जोय गरिरहेको छु। यहाँ साथीहरू सबै एकदम आनन्दित मोडमा हुनुहुन्छ। यहाँ कोही पल्टेर बसिराख्नु भएको छ, कोही बसिराख्नु भएको छ। हामी यहाँ केही खाजाहरू पनि खायौँ, सेयर गऱ्यौँ।
खिच भाइ खिच, इन्जोय गर।
यो सुन्दर भेजिटेसनहरू, आहा कस्तो हो यो, साँच्चै प्रकृति हो कि यो के हो यो, यस्तो के हुन्छ यो, यस्तो पास्चर ल्यान्डमा यस्तो ब्युटिफुल ब्युटिफुल फुलहरू, आहा साह्रै यो कुहिरो, आह हेर्नुहोस् न कस्तो कस्तो उडेर भर्खरको भर्खर भर्खरको भर्खर उडेर आइरहेछ। यसले दिनु रमाइलो त साह्रै कस्तो।
ओ चौरी गाई देखियो त्यहाँ, आहा कस्तो मजाले चरिरहेछन्, हेरिरहेछन्। यतापट्टि सेतो चौरी, यता कालो चौरीले हेरिरहेछ, एउटा माथि बसिरहेछ। माथि माथि छैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई।
यी चौरीहरू एकदम हामीलाई नयाँ मान्छे देखेर होला एकदम तर्सेको जस्तो हेर्नु त कस्तो तर्सेको हाम फालिरहेछन्। कुनैले हान्ला जस्तो गरेर एकदम नजिकबाट घुरेर हेरिरहेछन्। हामी पनि एकदम अलिकति यिनीहरूसँग सजग भएर त्यता त्यो हुलतिर चाहिँ जान लागेनौँ। हामी अलिकति छुट्टै बाटो गयौँ। हेर्नुहोस् त कसरी तल हाम फालिरहेको छ। यो साह्रै कस्तो खालको भिड छ, एकदम भिडमा पो आइपुग्यो त। हामी हिँड्दा हिँड्दै हामी ठ्याक्कै एकदम एक्चुअल मान्छे हिँड्नुपर्ने बाटो नहिँडेर नहिँड्नुपर्ने बाटो चाहिँ हिँड्यौँ। अब साथीहरू पनि आफ्नै तालमा हुनुहुन्छ, कोही कोही ऊ पर हुनुहुन्छ। हामी यतापट्टिको बाटो हिँड्यौँ। जे होस् हामी चाहिँ माथि टपमा पुग्ने भन्ने हाम्रो लक्ष्य हो। हामी माथि नै उक्लिरहेछौँ। एकदम रमाइलो चाहिँ रमाइलो फिल भइरहेछ।
मलाई कता कता यो प्रकृतिले यस्तो लोभ्याएको छ नि। आमामामामा, यो के हो यस्तो, यो फुलहरू झार, आम्मै आम्मै, घाँसपातहरू। फाइनली 12 बजे हामी मार्चेको टुप्पामा आइपुग्यो। आहा, यहाँको मौसम यस्तो छ कि यस्तो छ कि यस्तो छ कि खोइ कसरी वर्णन गर्ने हो। ए साथी हो, हुलिया हेर्दाखेरि यस्तो भइसक्यो रहेछ। ज्याकेट कता फर्किएको छ, टोपी कता फर्किएको छ, केही टुङ्गो छैन। पानी परिरहेछ, चर्लप्प भिजेको छ, चिसो छ मौसम। ओहो, जय मार्चे। अब हाम्रो यो टुप्पोमा चाहिँ खाजा टाइम भयो। ए साथीहरूले हालिसकेका छन्। यो के हो यो?
यो चिकन रोस्ट।
आमामामा, कसले बनाएको यार यस्तो? सेफ मास्टरले हो। हेर खाएको, हेर हेर हेर। यो चाहिँ मेरो हो है मेरो। कति रमाइलो छ। यो च्याउ हो, काउली च्याउ। आहा, ठिक छ नि त। यो नन भेजहरूले नन भेज खाइराख्नु भएको छ, हामी भेजिटेरियनले भेजिटेरियन खानु पऱ्यो। रमाइलो छ। आहा, पानी पर्यो साथी हो।
Hello, yak. Okay.
अझै हाइटमा हामी जाँदैछौँ, 4000 मिटर काटेर अझै नयाँ नयाँ ठाउँहरू छ कि भनेर एक्सप्लोर गर्दैछौँ।
थाकेको हाँसो पनि कस्तो मिठो हुँदो रहेछ। यस्तो सुन्दर यो पास्चर ल्यान्डलाई हेर्दै हेर्दै हामी चरिरहेका याकहरू, भेडाहरूलाई हेर्दै हेर्दै हामी अझै अझै माथितिर जाँदैछौँ, अझै माथि नै एक्सप्लोर गर्दैछौँ।
अरू तिनजना साथीहरू कुहिरोमै हराए कता कता, अनि हामी दुईजना चाहिँ मस्त स्पिकर बजाएर नाचिरहेको छौँ। तर यो पुरै हावा लाएर यहाँ यस्तो आँधी जस्तो सुनिन्छ। केही गीतको ऊ चाहिँ रेकर्ड हुन एकदम गाह्रो भएर मैले भोइसलाई डिलिट गरेँ। तर मन्द मन्द गीतमा मजाले यो कुहिरोमा हामी एकदम एकदम आफ्नै तालले रमाइलो लिइरहेछौँ। यहाँ घरि नाच्दैछौँ, घरि गीत गाउँदैछौँ, सँगसँगै हामीले आफ्नो यो एकदम यहाँको यो अहिलेको पललाई चाहिँ हामीले भरपुर उपयोग गरेका छौँ। तर हामी एक ठाउँमा बसेर चाहिँ सबै दृश्य अवलोकन गरिरहेका छैनौँ। यहाँ चाहिँ हामी हिँडेको हिँडेछौँ। यो उचाइमा, यो 4000 मिटरभन्दा प्लसको उचाइमा हामी एकदम एकैछिन पनि एक ठाउँमा नबसिकन पुरै हिँडी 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 हामीले एक्सप्लोर गरिरहेका छौँ यहाँको ठाउँहरू। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र यसरी हो बल्दो यो सान हाम्रो, रातो र चन्द्र सूर्य। यो मार्चे ठाउँ नै त्यत्तिकै रमाइलो, त्यहाँमाथि कुल र एकदम यो फगी वेदर होइन, एकछिन एकछिनमा चेन्ज हुन्छ यहाँको वेदर। अहिले कस्तो सफा देखिसक्यो यहाँको यो पास्चर ल्यान्ड, यहाँको याकहरू, ब्युटिफुल फ्लावरहरू सानसाना मसिना देखिने तर एकदम सुन्दर यी फुलहरू साँच्चै नै एकदम एकदम मनमोहक छ यो। र हाम्रो यो साथीहरूको टिमवर्क अत्यन्त रमाइलो छ। हामी यहाँ घुम्दा घुम्दै साथीहरू हराउनु भयो, तिनजना कता जानुभयो कता जानुभयो, हामी दुईजना मात्रै छुट्यौँ। अब हामीले साथीहरूलाई खोज्दैछौँ।
हेलो, साथीहरू कता हो?
ऊ पर देखियो, कता कता कुहिरोभित्र साथीहरू देखिए। अब बल्ल भेट भयो हाम्रो। अब फेरि हामी अगाडि बढ्दैछौँ। अब धेरै नै घुमिसक्यो हामी, लगभग 3 घन्टा 4 घन्टा जस्तो यहीँ मार्चेको माथि घुम्यौँ र एकदम रमाएर यहाँको वातावरणहरूलाई हेऱ्यौँ, यहाँका चौरी गाईहरूलाई हेऱ्यौँ। अब बिस्तार बिस्तार हामी अब टपबाट चाहिँ हामी अलिअलि ओह्रालो ओह्रालो लाग्दैछौँ। भर्खर कुहिरो लाग्छ, भर्खर खुल्छ, चौरीहरू पनि मस्त उग्राएर बसिरहेका छन्, एकदम अघाएर होला सायद। यिनीहरूलाई यस्तो चिसो ठाउँ पनि कस्तो कस्तो मजाले इन्जोय गरेर बसिरहेका छन्, एकदम मजाले उग्राएर बसिरहेका छन्। सबै छोप्यो यसरी, फेरि खुल्यो, एकैछिनमा खुल्छ, एकैछिनमा फेरि छोप्छ। यो प्रकृति अचम्मको रहेछ यहाँको। भर्खर छिनछिनमा यो खुल्छ, छिनछिनमा पुरै कुहिरोले ढाक्छ। यो प्रकृति, यो दृश्य साँच्चै नै एकदम हेर्न लायक छ यहाँ।
चौरीले कस्तो राम्रोसँग हेरेको हो, चौरीले कस्तो राम्रोसँग हेरेको हो। हे
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई।
यस्तो उपत्यका रहेछ यो ठाउँमा। आमामामा, यस्तो पहिरोले गर्दाखेरि पुरै हिडन भएर बसिरहेको, केही नदेखिएको नि। ओहो, अहिले त यस्तो राम्रो, अझै पुरै खुलिसकेको छैन। मान्छेहरू खुसीले बौलाउनु छ भने एकचोटि मुस्ताङको मार्चे आउनुहोला, भ्रमण गर्नुहोला। खुसीले है, फेरि खुसीले, दुःखले होइन, चिन्ताले होइन। चिन्ता दुःख किन लिने, खुसी खुसी खुसी।
विनय बाबु कोइराला अहिले मार्चेमा छु, घर छ।
म भीमसेन भण्डारी सिन्धुपाल्चोकबाट अहिले मार्चेमा छु है।
म चाहिँ अशोक लिम्बू झापाबाट। आज चाहिँ हामी यात्रामा निस्केका छौँ मार्चे।
पद्मनाथ आत्रेय पोखरा।
यस्तै प्रकृतिका विभिन्न स्वादहरू लिन चाहनुहुन्छ भने हजुरहरू मुस्ताङ आउनुहोला। मुस्ताङ आउँदाखेरि यो मार्चे एकदम हिडन प्लेस हो, एउटा साह्रै सुन्दर ठाउँ, सामुद्रिक सतहदेखि लगभग 4000 मिटरको उचाइमा रहेको ठाउँ। यहाँ भिजिट गर्न नबिर्सनुहोला। यहाँका सुन्दर प्राकृतिक दृश्यहरू हेर्नको लागि, यहाँका फुलहरूलाई नजिकबाट निहाल्नको लागि यहाँ आउनुहोला। जाँदा जाँदै मैले केही सजेसन, यदि हजुरहरू मार्चेमा आउँदै हुनुहुन्छ भने एउटा कम्प्याटिबल ग्रुप बनाएर आउनुहोला, सफिसियन्ट फुडहरू बोकेर आउनुहोला, त्यस्तै गरेर रेनकोट अम्ब्रेलाहरू बोकेर आउनुहोला। यहाँको क्लाइमेट एकदम चेन्ज भइरहेको छ, छिनछिनमा पानी पर्छ। त्यस्तै ट्रेकिङ सुज लगाएर आउनुहोला, अलिकति गोटी भएको, र लट्ठी लिएर आउनुहोला, ट्रेकिङ स्टिक। त्यस्तै केही मेडिसिनहरू यदि चाहिन्छ भने लिएर आउनुहोला। अनि एकदम थाहा पाएको बाटो मात्र प्रयोग गर्नुहोला। Keeps learning, keeps smiling. Thank you very much for watching. Please.
Subscribe my channel and share my channel. Thank you very much for watching my video. Namaste.